आफ्नै बिहे सकेर आनन्दले घरमा बसिरहेको छौँ, काठमाडौँ फर्किने तयारीमा। यहाँ हाम्रो भेनाजु, हाम्रो जोइ साहब दाई, हाम्रो दाई, यता हाम्रो बा, यता दाई, त्यहाँ मेरो बुढी पनि बसिरहनु भएको छ फेरि। यतापट्टि भाउजू हुनुहुन्छ, मेरो दाई पुरा अब सान दिएर बसिरहेको छ र मेरो बिहेको ठेक्का उसलाई परेको, मेरो दाईलाई। ए छोरी छोरी पनि छ। यसको एउटा कहानी चाहिँ के छ भने यो एकदमै सिँगानी होइन, अब एकपट्टि एउटा भात खाएर नि अर्कोपट्टि एउटा सिँगान निकालेर फालिरहने टाइपको। अनि एक दिन चाहिँ मलाई चाहिँ यसको नाम शिला हो होइन, उसले भित्रबाट फालेर चाहिँ यसरी सिँगान, म बाहिरबाट पसेको पुरै यहाँ सिँगान पारिदिएको अवस्था छ। उतापट्टि मेरो बुढी पुरा मुसी मुसी हाँसिरहेको छ, केटाहरूको धेरै हुन्छ कान्ना भनेर। उता मेरो दाइ, यतापट्टि हाम्रो बहिनी हुनुहुन्छ, यता हाम्रो भाइ साहब हुनुहुन्छ। दाइ पनि मक्क छ फेरि, टेन्डर परेको कति नापा थाहा आएन। अनि बुहारी पनि मुसु मुसु गरिरहेको छ।
अनि यता थियो नि के बोक्ने, यता थियो नि त।
खोइ यतापट्टि पनि टेन्डरमा अलिअलि आवाज हानेको थियो, उसको परेन परेन। र यता हुनुहुन्छ, यतापट्टि ल्याउनुहोस्। यहाँ चाहिँ हाम्रो यहाँ धम्बा, हाम्रो यहाँ नेवारको गुठी छ। लगभग यो एरियामै सबैभन्दा ज्येष्ठ नागरिक हुनुहुन्छ हाम्रो धम्बा। धम्बाको मलाई ठ्याक्कै भन्दा कति वर्ष हुनुभयो धम्बा?
म 89।
89 वर्ष हुनुभयो धम्बा। र यो हामी गुठेरी भाइहरूको सबैभन्दा जेठो धम्बा। र हाम्रो के हुन्छ नि नेवारीहरूमा चाहिँ यस्तो यो बिहे व्रतबन्धमा चाहिँ यो सुकुल भोज हुन्छ, त्यसमा चाहिँ सबैभन्दा माथि धम्बा बस्नुहुन्छ। धम्बाले ल खा भनेपछि मात्रै खानुपर्छ होइन बा? यो धम्बा यो विषयमा भनिदिनु न, के हो यो सिस्टम?
खै के हो के हो, म त जान्दिनँ। अब के गर्ने अब बोल्न भन्दाखेरि एक मुरी धान दाँतले उचालेर दाँत छैन, दाँतले उचालेर
एक मुरी धान दाँतले उचाल्नु भएको
त्यो दाँत एक मुठी धानको दाँत झर्यो हो।
हो नि त। तपाईँले के भयो, थैलोको थुरो त सबै मुखमा हाल्ने, यहाँ थुन नपाउनु हो, यसो गरेर उचाल्ने,
उचाल्थ्यो अरे।
एक मुरी धान
यसरी छेलो हाल्ने, ठुल्ठुलो ढुङ्गा मुदुराए माथि सानसानो हालेर उचाल्ने, बल हाल्ने। ऊ बेलामा बल थियो, अहिले त एक मुठी धान दाँतले उचाल्ने, दुई पात धान हातले उचाल्छ अहिले।
अहिले।
के सबै तागतै हो, तागत बिर्सिएपछि छाला पातलो भयो, खुट्टा टुक्नु भयो, हिँड्नु हुँदैन, बोल्न त जति पनि बोल्छ।
अनि सुन्नु न बा, जस्तो तपाईँहरू एक मुरी धान त्यसरी दाँतले मात्रै उचाल्ने भनेपछि जस्तो उँधो खेतबाट घरसम्म चाहिँ कति मुरीसम्म ल्याउनु सक्नुहुन्छ तपाईँहरू?
जानीबाट खेत चिनेन, उहाँबाट 44 पाती बोकेर आएको।
भनेको दुई मुरी 4 पाती एकजना तपाईँले।
गोठे त के त पुर्गट घर भएको थियो नि, उसले 42 पाती, मैले 44 पाती।
भनेपछि त 44 पाती भने त लगभग कति केजी हुन्छ?
खै कति के हो,
दुई क्विन्टल, एक क्विन्टल बढी
हुन्छ है? 1 क्विन्टल धान बोक्ने मान्छे हाम्रो धम्बा।
यसरी थैलो दोस्याएर बोक्ने।
सबले ताली बजाइदियो।
त्यो बेलाको हाम्रो पहलमा। अनि होइन, पहिला पहिला नि धम्बाहरूले कुरा गर्नुहुन्थ्यो के अरे, उहाँ धम्बाहरू चाहिँ त्यो के अरे यहाँ के अरे पिपल छापमा त्यो तर्साउने आउँथ्यो नि, त्यहाँ चाहिँ के जाँदाखेरि यसरी त्यो के अरे फालीले के अरे घिउ झिकेर खाने भन्ने थियो नि धम्बा।
म हो 6 टिन घिउ यसरी राखेर सुकामाले घिउ नबिग्रिनु, यसरी लडेर राखेर चाहिँ खाटमुनि यसो गरेर हेरेर चाहिँ घिउ पो रहेछ, भुइँ झ्याल नजिक खाट बाजे सुत्ने खाट, त्यो ठुलो चेप्टो फाली फाल्यो, यसो अलग्ग झिक्यो भने रुचुन्जेल खायो, फाली पुछ्यो अनि उठ्यो आयो। एक त फाली नै नभेट्ने भएपछि अर्को टिनमा 4 महिना जति खानु पाएको थिएँ, खाइले बसेर आयो। सन्चो हो के भन्दा घिउ लिन आएको नि, कति लान्छस्? 8 रुपियाँ ल्याएको छु, 2 टिन लान्छु घिउ। हल्ला घिउ त छैन नि त बुढाले, अरूमा होला नातिले खा होला नि, बाउले भन्यो मलाई केही पनि हेर। गोठे दाइ र म अन्डा भकारिया छपक्कै रोटी पनि कोदा रोटी पनि ता चेपे लिएर गयो, अन्डा लिएर गयो बारी छेउमा ढोँडो आगो फुक्यो, चुल्लीमा लगायो, फुटाउँदै हाल्यो, उता उता जानुपर्छ यता ढल्का, उता जानुपर्छ यता ढल्का गरेर ऊ र म खाने। भटास जोडेर ल्यायो गोटे दाइ दाइ हामी दाजुभाइ जोडा जहाँ गए पनि यहाँ भटास भुट्यो, उसको जाने नि खाने मैले दुलै चाहिँ कसो सानो थियो चिरिक्क पऱ्यो काली काली यति यति गऱ्यो भने हाम्रो साथीभाइहरू हामी राम्रो राम्रो जाने, जहाँ पनि पुग्ने, भोलि पनि जाने, जहाँ पनि जाने, जहाँ पनि। अब तपाईँहरूलाई त थाहा छ हो कि होइन? तपाईँ त यहीँको मान्छे हो।
हजुर।
गाई जात्रामा घोडा नाचेको भए त अहिले पनि बोर्लाई छोरो बाँधेर ल्याएको नाचेर भन्छ।
हामीले यहाँ पाल्पाबाट यहाँ जात्रा ल्याउँथ्यौँ।
सबै यहाँबाट नाचेर सिँगारेर बागो सबैलाई थकाएर यहाँ आयो।
पहिला यहाँ पाल्पाबाट यहाँ ल्याएर यहाँ नचाएर अनि बागोट लान्थ्यौँ फेरि।
तिन ठाउँको जात्रासँग ठेलिएर नाच्ने, ए कुम्ले बाघ कुम्ले हान्ने, घोडाले बाघ हान्ने, लडेपछि अर्काले नसमाइकन उठ्न नसक्ने। अहिले यी ठेटाहरू त यहाँ सिँगारेर उता पुगेपछि ल भन। हामी 14 वर्षसम्म हामी त्यसरी नाच्छ।
14 वर्ष
फेरि नाच्ने दिन म केही पनि नखाने, रोक्सी पाए खाने, भात सात केही पनि नखाने, पानी खाए उफ्रिँदा भुँडी लाग्छ दुख्ने, पानी खान नहुने। बाघोटा पुगेपछि कहाँको बोर्लाई जेठा आएको अरे नि भन्छ। उता शीतलामा बस्यो भने फेरि बस्न नहुने, कोल्टे गरेर बस्नु पर्ने। म बाघोटा नाना जाँदा पुगेपछि बोर्लाई जेठा आएको अरे नि यहाँ, त्यो किन हो खोज्दैका हातको बिरा मान्छे। हामीले आमा मरेको थियो, काकुको जात्रालाई खान्छ भनेर खुवाउन ल्याएको भनेर भन्थ्यो, लो लो खुवाइदिन्छौँ भन्यो। अनि तपाईँ बस्दिने न के के गरेर भन्यो। अनि अब लडेर राखेर नाच्ने, त्यो खुवाउनु यताबाट खुवाउनु, कसले पोले मकै दिने, कसले रोटी दिने, कसले बिरुवा दिने, अनि केरा बाँड्दै ल्यायो। मलाई त एक काइँ केरा ला गर्दै जेठा खा, अब घोडा नाच्छ मान्छे एक काइँ केरा केरा।
एकाएक
अनि त्यो जो जो मन पर्छ लेखा बाबु भनेर नाच्न लागेपछि अनि त्यहाँबाट नि म को मेरो साथी नौले कमाएर गल्ती क्या। मसँग तामेलमा के छोरा दुई भाइ नाचे, ऊ बैदारको छोरा नाच्यो, लागुरबोटको डाँगाको नाच्यो, पछि किने छोराहरू नाच्यो। यति
अलि पाउँछ जान्थ्यो है।
यता नि फेरि दाइ, फेरि हाम्रो दाइ 75 वर्ष हुनुभयो दाइ चाहिँ, फेरि दाइ पनि हो खतरा नाच्नुहुन्थ्यो।
म अगाडि लाग्यो त म
सिकाएको म हो तिमीहरूलाई सब नाच्नुलाई।
मेरो ज्यान देखेर सबै डराउँछ। म यहाँ त के हो यो दुई भाइ छोरा
माया लगान्छ।
योभन्दा अलिक सिक्छ ठुलो। शुक्रबार दिन पढेर आएर म घिम्रे आएर तास खेलेको गुडुङ्ग गरेर उता हेरेर त कालो के चाहिँ घाम लगाएर त चढ्यो। घर आएँ र मोलको दुर्गाको मोल चोरेर पाकाले धुमाले चेपेँ। अन्त घर गएको त कहाँ जान्छ भने बुढीमालाई अब छोरा दुई भाइ पानी लिन गएको छ, जानु पऱ्यो भन्यो। म जान्छु ले भनेर घुम लिएर दुकुरले गएको थिएँ, रिठे पानी झर्ने बाटोनिर पुगेको थियो। घुम त कहाँ गयो कहाँ गयो।
हावाले
हजुर, बाउ उताबाट गोरु लिएर आएको यता बतासे गएको छ, के तिमीहरू कटेर छ नि, म त्यहाँ लान्छु यी दुई भाइलाई भनेर म दुकुर्दै गएको। दुई भाइ एउटा यहाँ घुमिएछ, एउटा यहाँ घुमिएछ, हातमा गाउरी छ। अब कता कता जाने, अब पलेर मैले त्यो उता ट्याङ्की पनि छ कटेर पनि छ भनेर गएको। 15 दिन त्यो अहिले माथिबाट बोटी छ नि त्यहाँ पुगेर त यत्र पसिना झर्न थाल्यो। अब के गर्ने, एक भाइ यहाँ छ, एक भाइ यहाँ छ। त्यो यसो घुमेर झर्नेबाट काखी बसेर बारे काखमा यसरी यसरी बसेर त्यो गाउरी यहाँ राखेको छु, चोया नामले चाहिँ फेरो मारेर खुट्टा टेकेको छु।
यसो
अनि त्यहाँ यहाँ र डोको यहाँ कलकत्ते छोराहरूले ल्याएको पातलो गोजी त्यो लाग्यो, गर्मी लाग्यो, डोको यहाँले चाहिँ बारी डिल यहाँ छ।
चड्याङ्ग गरेर चड्याङ्ग गरेर गरेर हानेछ। यसरी छेकेको छु देउडालाई, गाउरीलाई छेकेको छु, डोको हाल्यो हेर्दा। त्यसो गर्दा गर्दा हामी यति यति पुग्यो,
असिना
यति यति पुग्यो। त्यो बालुवा उछिटेर आँखा हेरेन भने भएर
कति सालतिर धम्मा यो कति सालतिर होला नि असिना?
17 साल हो कति त्यसरी त्यसो गरेर आएपछि उसको के माइलो भाइ र बुढीमाउ गयो, बोलाएछ, उहाँ बोलाएछ, बोल्न हुँदैन काठिएर आँखा हेरेर आउँदैन बालुवाले। किन भन मकै गरेर आयो, लिएर आएर घर आएर नुहाएर अनि आगा छेउमा बसेर नुहाउने यत्तिकै। अनि त्यहाँ त त्यसो गरेर बेलुका त टक्कै निस्किँदा हात त यसो भयो, यहाँ त यत्रो यत्रो निलो सिलवारो बडको पानी भर्न लागेको, हान्छ थाल झर्दै हुन्छ, फेरि हान्छ थाल झर्दै हुन्छ, आँखाले देखाउँछ त्यहाँ त सपट्टै। त्यहाँदेखिको अनि मेरो चाहिँ भयो। अहिले यो पाता दुख्छ लिएर
अनि त्यो त असिना अनि त्यो भूकम्प क्या 90 सालको
असिनाले 90 सालको अब ऊ बेला 7 तला हामी
7 तला चाहिँ भने ए अँ
धरहरा तिन ढुन्डका भयो, राजा रानी रुँदैमा दिलको गीतमा हामी अरू ठुलो ठुलो चाहिँ नाच्नु
थाहा पाउनु भएको थियो।
त्यही भयो।
हाम्रो गाउँतिर मान्छे मरेन यहाँ।
हाम्रो यहाँ केही पनि भएन, कोही कोहीको घर भत्कियो भत्कियो। अहिलेको भूकम्प पनि यो खसेकामा एउटा पछिल्लो भूकम्पमा दलानमा बसेर परेन खबर लाग्यो। फेरि पनि यामबहादुरको कान्छा बाउको बुढी मलाई लाउरेको दिदी त्यो मऱ्यो यहाँ अलि 86 सालको गाडी 80 वर्ष दिउँसो राति म अझ आएर सुषमालाई बाख्रा टाढो रहेछ मैले त्यो दिएको यहाँ गाभीको मिटी दोकान घर त्यहाँ मिटी बस्न पाएन। बुढी धमा बारीमा उर्लिन गएको यो पुड्केलाई झोलामा थियो, भित्र त यसरी हो।
अहिलेकोमा चाहिँ अहिलेको
अहिलेको खामामा समात्छु, त्यसलाई यहाँ चेपेको छु यत्तिकै। हेर्दा हेर्दा घर घुमेको त्यहाँबाट ठुलो अर्को दलान झऱ्यो, बलिनै छु म। हाम्रो भैँसी बनाएर कटेर झऱ्यो। त्यहाँबाट बल्ल बल्ल धम्मा बारीबाट लिएर आयो, विनोदको यतापट्टि बाटो झऱ्यो, त्यहाँबाट सुर्खानी माइलाको त्यही पाटा मात्रै झऱ्यो।
गाडी आउँछ यहीँ
फेरि माथि बुढी त्यो झऱ्यो, त्यो पारी डाँडा त असिनाले यत्तिकै मेरो आँगनपट्टि मान्छे हेर बसेर हेर यस्तै यी त्यतिखेर आएको भूकम्प बार पाकुरा निस्केको त्यो त्यस्तो त्यस्तो भएर
बस्ने होइन, जानु पर्छ भरे राति हुन्छ, पानी आउँछ।
हामी चाहिँ अहिले चाहिँ हाम्रो 89 वर्ष हुनुभएको धम्मासँग कुरा गऱ्यौँ भूकम्पको बारेमा। पहिला धम्माले चाहिँ भन्नुभयो 2 मुरी धान बोकेर आउनुभएको 24 पाती, यहाँभन्दा 1-2 घन्टा 44 पाती, यहाँभन्दा 2 घन्टा 3 घन्टा तलबाट आउने उकालो बाटोमा
उकालो ऊ दाइले म बिसाउने थिइनँ, ऊ जोगी सर आइपुगेपछि दाइ आएन, ऊ पछि पछि गोटे त त्यहाँ एकछिन आएर त्यही यो गब्दीको आमा बुहारी लिएर गएको।
अनि कुर्न पर्यो। अहिले चाहिँ तपाईँ आनन्दले हिँड्नुहुन्छ, यताउता कामसाम सबै गर्न सक्नुहुन्छ,
म केही पनि गर्दैन बाबु।
गर्न चाहिँ सक्नुहुन्छ, गर्ने भने चाहिँ सक्नुहुन्छ।
के सक्ने, तागत छैन। खाइयो, ऊ अहिले व्यथा ल्याइयो, ऊ बेला पेटभरि मिठो भयो खाइयो, अहिले उठ्ला।
त्यही हो।
अहिले त्यता चाँदीको रुपियाँ जहाँ रमेश गए पनि त्यत्रो खर्च, एक ठाउँमा नादो बुझाँदा त 90 रुपियाँ खर्च गरिदिन्छ, अरू जाँदा कति खर्च गर्नु पर्छ।
भनेपछि त्यो बेलाको 90 रुपियाँ अहिलेको 90 लाखै थियो होला होइन
त्यो जहाँ रमेश गए पनि 200-300 रुपियाँ। यस्ता हिँडे ठेटाहरूले चुरोट छैन, चुरोट खानुपर्ने, चुरोट किन्दैन। 5 पैसा दिएपछि सानो खाले सलेर लालटिनमा चुरोट दिन्थ्यो, ल खा भनेको।
लालटिनमा
लालटिन मार, बस मार, चमेरो मार।
भन्नु ए धेरै वर्ष तपाईँ बसमा चुरोट
है त्यो बेला।
पछि फुलमारको बताएको अहिले आशा आएको।
फुलमार चुरोट बस्यो। ए
ए भने तपाईँहरूको जमाना चाहिँ किन नाम लालटिनमा
आशा लालटिन मार, चमारो मार, बस मार, लाउरे मार,
चुरोटको नाम?
चुरोट
हामीले चाहिँ त्यो पहिले देउराली याक भन्ने थाहा छ।
पछि आयो
अहिले के हुँदो रहेछ, औजार बुद्धि पाइएन सिद्धि, यस्तो हुन्छ भनेर कसले जानेको? ऊ नागरिकता बनाउँदाखेरि जागिर खानले घटाउने, जागिर नखानेले बढाउने ले म अब यत्रो वर्ष भएको मान्छेले अहिले 4 वर्ष भत्ता खाएको नागरिकता घटा। ऊ अड्डा गयो भने तपाईँ सबैभन्दा सिरिक्ट रहेछ नि नागरिकतामा भन्नु। यहाँ चुनाव भयो भने म त जान सक्दिनँ, हामी बगेर जान्छौँ। जेठा नागरिकता यी ल आउनुहोस्, सही शैली समातेर आउनुहोस्। के अब अहिले त्यस्तो पैसा यस्तो हुन्छ भनेर थाहा, अब नागरिकता घटाएर त्यस्तो सम्पत्ति जोड्न पाए धनी हुँला भन्ने नियत भाव आयो भने त्यो खर्च गरेर पैसा राखेर कस्तो हुन्छ?
सर